हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
यति बेला यो ललितपुर क्षेत्र नम्बर 2 मा हामी घरदैलो कार्यक्रममा आएका छौँ। श्रम संस्कृति पार्टीको तर्फबाट प्रत्यक्ष तर्फका उम्मेदवार सरोज राई ललितपुर क्षेत्र नम्बर 2 का उम्मेदवार हुनुहुन्छ। यहाँ अगाडि हुनुहुन्छ तपाईँको ऋतु वर्तन राई, उहाँ चाहिँ ललितपुर क्षेत्र नम्बर 3 को, उहाँ चाहिँ 3 को हो। उहाँको भोलि पालो छ। जय माटो। उहाँ चाहिँ ललितपुर क्षेत्र नम्बर 2 को उम्मेदवार सरोज राई हुनुहुन्छ।
धरानमा 3 भोट जाँदैछ हाम्रो।
अनि आफन्तलाई पनि भन्नु होला।
मेरो भोट निस्क्यो उहाँबाट 13बाट, धरान 13बाट।
ए ल हामी ढुक्क भयौँ होइन।
त्यो त
यतातिर चाहिँ कोही आफन्त हुनुहुन्न?
आफन्तहरू छन् नि त
यसो उहाँहरूलाई
हाम्रो श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी यो त।
स्टिकर एउटा टाँस्नु है। हजुर,
अनि अलिकति हाम्रो
के भन्नुभयो?
हर्क सरले चाहिँ अलिकति अलिक बेसी अर्काको बरखिलाफ गरेर अलिकति गाली खाएर मात्रै, नभएदेखि त नभए त नि उहाँले त एकचोटि झन्डै झन्डै पछ्याउँथ्यो पो त नि दोस्रो तेस्रोलाई, जुन पार्टीलाई भए पनि जुन अगाडि भए पनि दोस्रो तेस्रोलाई पछ्याउँथ्यो।
होइन होइन, यस्तो उहाँले
उहाँले अलिकति उहाँको अलिकति त्यो अरूको विरोध गर्ने बेसी गर्नुभयो कि त्यो भएर मात्रै अलिकति बिग्रेको
होइन, उहाँ अरूले काम नगरिदिएको भएर उहाँलाई अलिक पीडा भएर हो नि त।
हामी आम जनतालाई
देश विकास होस्, राम्रो होस्।
होइन, अलिकति प्रेसर भएको व्यक्ति हो कि उहाँ, प्रेसर भएको मान्छे हो।
बुझाउन चाहेको।
अनि त्यही भएर बेला बेलामा यसो प्रेसर बढिहाल्छ उहाँ।
एकचोटिलाई उहाँलाई चान्स दिउँ न त है।
होइन त्यो त अनि उहाँलाई त धरानबाट त एउटा ढुङ्गा राखिदिएर चाहिँ यो हर्क साम्पाङै भन्ने बित्तिकै त्यसै जितिहाल्छ।
हजुर।
निम्तो आएको छ 21 गतेको चुनाव चिन्ह माटोमा मन्जुलीमा भएको माटोमा मतदान गर्नलाई तपाईँहरू निम्तो हो। यो 21 हजुर हर्क साम्पाङको टोली ल है त, ल साम्पाङ खुसी लाग्यो। नमस्ते, हामी अथवा ढोका सानो भएको हो। ल ल यो एउटा पढौँ त है, खुसी लाग्यो। यो नि एउटा यसो टाँस दिनु होला। ल ल हस्, धन्यवाद। ल नमस्ते नमस्ते तारेमाम जोजोलोम्पा। ल यो एउटा यसो पढिदिनु। यो 21 गतेको लागि तपाईँहरूलाई निम्तो आएको, यो फागुन 21 गते यसमा ठ्याक्कै यसको छेउमा ठ्याक्क मतदान गरिदिनको लागि हामीले एक्चुली चान्स दिनको लागि तपाईँहरूले हामी देश परिवर्तन गर्छौँ, देशलाई साँच्चै हामी सही ठाउँमा पुर्याउँछौँ भन्ने निर्णय छ। एकचोटि पढेर हजुरले यो पनि राखेर है। ल
आदरणीय महालक्ष्मी सिद्धिपुर वासी आमा बुवाका छोरी।
म यो तपाईँहरूको क्षेत्रबाट उम्मेदवार है। ल है त, एकचोटि युवालाई दिएर हेरौँ होइन, हामी देश परिवर्तन गर्छौँ, हर्क साम्पाङको टोली तपाईँहरूलाई चुले निम्तो छ। यो 21 गतेको मतदान मनन गरेर हाम्रैमा हान्नुपर्छ भन्ने चाहिँ छैन, तर तपाईँलाई यो साँच्चै देश बनाउँछ हर्क साम्पाङले र हामीले बनाउँछौँ भन्ने नै यसमा तपाईँहरूको मतदान खसाइदिन दिन पाउनुहोस्। हस् है त। नमस्कार तारेमान जोजोलोपा। र यो एकचोटि लिनु त बुवा, ल है, भोट हाल्नुपर्छ यो 21 गते है। तपाईँहरूले यो छोराछोरीलाई पढ्न दिनुहोस् होइन, पढेर मनन गरेर हान्नुपर्छ है त। ल चा भोट, चा भोट। नमस्कार नमस्कार। ल तारेमान हजुर, ल है, एउटा यो आमा लगेर घरमा पढ्नु दिनु छोराछोरीलाई है, यो पढ्नु दिनुपर्छ है त। खुसी लाग्यो। ल नमस्कार, ल नमस्कार हजुर, नमस्कार। ल यो एउटा यसो पढिदिनु होला है, घोषणापत्र। नमस्कार नमस्कार। ल एउटा यो यसो पढौँ न है। ल बुवा एकचोटि पढ्नु त है। नमस्कार हजुर, नमस्कार। यो पढौँ हजुर। नमस्कार हजुर, नमस्कार। ए ल है त, एकचोटि यस्तो मतदान खसाउने बेलामा सोचेर हर्क साम्पाङको टोली यो दुई चार भने तपाईँ अलि लगेर गाउँतिर नि बाँडिदिनु होला, यो पनि लाग्नु छ हो। ल है त, खुसी लाग्यो। नमस्कार नमस्कार नमस्कार। ल यो पढिदिनु न दाजु, नमस्कार है हजुर। ल यसो माटोमा रहेको अन्जुलीमा रहेको माटो चुनाव चिन्हलाई मतदान गरिदिनु हुनलाई म आफै स्वयं उम्मेदवार हजुरहरूको 2 नम्बर क्षेत्रको यसपालि यसो सोचेर हजुर हजुर म यहाँ छु हर्क साम्पाङ मेन।
हर्क साम्पाङ।
ल यो पनि राख्नेछु हजुरले है। दाजु नमस्कार। ल यसो पढाउन हजुर है, मतदान गर्नको लागि तपाईँहरूलाई चुले निम्तो छ। यो 21 गते मतदान खसाइदिनको लागि मैले विनम्र अनुरोध गरेँ हजुरलाई है त। हामीलाई देश परिवर्तन गर्नु छ, देश परिवर्तन गरेर मात्रै हाम्रो विदेशी दलाल र विदेशी हातबाट हामी बच्नुपर्छ है त। ल एउटा यसो यहाँ पढिसक्नु हजुरले है। ल बहिनीले पनि यसो पढ्नु है। यता बस्दिनु आउनु पढ्नु न, यसो पढ्नुपर्छ नि त। अलिकति है, आधा है। यो 21 गतेको चुले निम्तोमा तपाईँलाई है त पढेर मात्रै हानिदिनु होला है त। नमस्कार नमस्कार। ल यो एउटा यसो हजुरले पढेर मनन गरिदिनु यो हर्क साम्पाङको टोली है, यो 21 गतेको तपाईँलाई चुले निम्तो छ। जसरी भए पनि तपाईँहरूले यही चुनाव चिन्हमा मतदान गर्नुहुन्छ भने मलाई विश्वास छ। एकचोटि सर पढ्नुहोस्, देश परिवर्तन गर्नको लागि हामी लागिसक्यौँ है त। ल नमस्कार नमस्कार। यो एउटा यसो पढिछन् है, यो चुले निम्तो छ घर दैलोको हजुरलाई यो 21 गते चुनाव चिन्हमा चुनाव हुँदैछ, त्यसमा तपाईँहरूले मतदान गरिदिनको लागि है त। ल सर नमस्कार।
नमस्कार।
ल एउटा यसो पढेर हजुरले
हामी त यहाँ तारामा हो नि त, झ्याप झ्याप लाएर।
होइन यो पढ्नुहोस् अनि मन परिवर्तन भयो भने यसमा हान्नुहोस् न।
ए हुँदै हुँदैन।
ल नमस्कार। पढ्नु त हो, ल ठिक छ, धन्यवाद। आउँदैन भने ठिक छ। नमस्कार दाजु नमस्कार। ल यो एउटा यसो पढिदिनु होला है। यो हाम्रो हर्क साम्पाङको टोली माटो चुनाव चिन्हमा मतदान खसाउनको लागि है त। जेमा तपाईँलाई हृदय चित्त बुझ्छ त्यसमा चाहिँ हान्नु पर्यो तपाईँहरूले होइन। अब त्यति गर्नुभयो भने त म खुसी भइहाल्छु नि। तपाईँको हृदयमा घन्टी नै आयो भने घन्टीमा पनि हान्नुहोस्, तर तपाईँलाई देश परिवर्तन साँच्चै गर्छ जस्तो लाग्यो भने यसमा हान्नुहोस् ल है त। नमस्ते नमस्ते नमस्ते। ल यो एकचोटि तपाईँहरूलाई चुले निम्तोको लागि म आएँ तपाईँहरूको घर दैलोमा। यो 21 गतेको चुले निम्तो छ घरमा, तपाईँहरूको घर घरमा आएको छु। ल हेर्नु त, ल ल म्याम नमस्ते। ल अब तपाईँ व्यस्त हुनुहुँदो रहेछ, नमस्कार गरेँ मैले। ल यो पनि यसो राख्नु, एउटा यहाँ टाँस्छु, ल टाँसौँ यो। ल हस्, यसपालिको मतदान चाहिँ हजुर यो फोटाइमा मै हो, यहाँ छ हेर्नु त, म छु हो। ल यो पनि राख्नु न, मै हो है यो चाहिँ। भात खानु चाहिँ जानुपर्छ, भोट हाल्नुपर्छ, अनि भात त खाइहालिन्छ नि, घरमा पकाएर लानुपर्छ अलिकति भाँडामा, अनि आएर खाने है।
त्यो यता यता त्यो उयो तान्नु नि, त्यता कराउँछ कि
हजुर कराउँदैन हजुर। यो जलो पचारेर चा भोट है हजुर। ल एउटा यो आमा, ल है आमा, हात खाली छ, यो यसपालिको चुनाव चाहिँ माटो छापमा हाल्नुपर्छ है आमा। हो हो हो, ल यसो आशीर्वाद आमा यसो दिनु पऱ्यो ल है। ल ल
they they
नमस्कार नमस्कार। ल यो तपाईँको घर दैलोमा हामी पुर्याइपुग्यौँ है। जहाँ जस्तो ठाउँमा भए पनि माटोमा मतदान गर्नुपर्छ है म्याम। ल दाजु नमस्कार हजुर। यो यस्तो एउटा हजुरलाई पढिदिनु है, यसपालिको यो घर दैलोको चुले निम्तो छ हजुरलाई।
के को बारेमा हो?
यो श्रम संस्कृति पार्टी हर्क साम्पाङको पार्टीको विषयमा सर केही सुझाव छ कि सर हजुर? ल हस्।
म त घन्टी बजाउनु मान्छे। ठिकै छ।
यो पढाउनु हजुर है, साथीभाइलाई पनि यसो दिनु होला है त है। ल है त, एकचोटि यसो पढिदिनु होला। ल नमस्कार नमस्कार हजुर नमस्कार। ल एउटा यस्तो यो पत्र 21 गतेको लागि हजुरलाई श्रम संस्कृति पार्टी हर्क साम्पाङको है त। नमस्कार नमस्कार। चुले निम्ति 21 गतेको यो चुनाव चिन्ह माटोमा भोट हाल्नको लागि। ल है त। ल जगदीश खरेल।
वाट्सएपहरू नि होला नि त, वाट्सएप होला नि त नम्बर।
हजुर वाट्सएप त सबै छ तपाईँहरूले है। तपाईँहरूले मलाई अब तपाईँहरूले मतदान गरेर जिताउनु भयो भने तपाईँहरूको जित हो, यो यसको मूल्याङ्कन गर्छु म तपाईँहरूलाई। खुसी लाग्यो।
म पहिल्यैदेखि
ल
म यहीँ हर्कसम्म त बोल्नु त्यो ठैन म त
सामाजिक
ए हो र, ल ओहो लु फेरि दोस्रोचोटि हात मिलाउँ।
अनि
अब म पहिल्यैदेखि अभियन्ता हो।
ल अब यसपालिको मतदान यसमा हान्नुपर्छ है।
एकदम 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 एकदम
तपाईँले
म यहीँको स्थानीय हो म हो।
म मात्र प्रेमी हो नि म पनि।
ल अब योभन्दा अर्को विकल्प छैन, हामी अरू पार्टीमा होइन, यो पार्टीमा लागौँ।
हजुर एकदमै हजुर
यो पार्टीले देश बनाउँछ, श्रम गरेर मात्रै देश बन्छ। गफले श्रम कहिले पनि गफले बन्दैन, गफ गरेर श्रम कहिले हुँदैन।
भन्ने कति हजुर
हामी काम गरेर देखाउँछौँ, बोलेर होइन, काम गरेर देखाउँछौँ। तपाईँहरू जस्तो आवश्यक छ हामीलाई। त मेरो जित होइन, यो तपाईँको जित हो।
हजुर
मैले जित्नु भनेकै तपाईँले जित्नु।
हजुर हजुर
प्रत्येकचोटि म तपाईँहरूको योजना, तपाईँहरूको भिजन बोक्न आउँछु। प्रत्येक दुई दुई महिनामा नआए पनि 3-3 महिनामा तपाईँहरूको क्षेत्रमा के आवश्यक छ त्यो आवश्यक अवलोकन गरेर म केन्द्रमा पुर्याएर टेबल मात्रै बजाएर होइन, कार्यान्वयनमा लिएर यो बाटो घाटोलाई सबलाई व्यवस्था गर्नु सकिनँ भने तपाईँहरूलाई मलाई बाँधेर झुन्डाउनुहोस्, म त झुन्डिन तयार छु
हजुर
उहाँ चाहिँ सामाजिक अभियन्ता पनि हो।
है।
मिडियामा राम्रो हेर्नुहोस्, हर्क साम्पाङ जस्तै उहाँ पनि काम गर्ने हो, बुझ्नुभयो? तपाईँले चिन्नुहुन्न, उहाँ धेरै मिडियामा आउँदैन, धेरै आउँदैन।
त्यो कारणले गर्दाखेरि ल नमस्कार तपाईँहरूले पनि है त। ल है त, अब पनि हामी देश बनाउने अभियान गरेछौँ भने अबको केही वर्षपछि यही पुरानो पार्टीहरूले गर्दै गऱ्यो भने, अरू दलहरूले यो तपाईँको खुङ्खार विदेशी दलालहरूले गर्यो भने यो देश बेचिन्छ।
हजुर,
तपाईँ हाम्रो यो मातृभाषा पनि हराउन सक्छ। त्यो भएर हामी यो मातृभाषालाई बचाउनुपर्छ, तपाईँहरूको कल्चरलाई, तपाईँहरूको वेशभूषालाई बचाउनुपर्छ। यो भनेको संस्कृति हो, त्योभन्दा अर्को विकल्प कुनै पनि छैन।
एकदम छैन छैन,
र अहिले पनि नयाँ पार्टीहरू अरू आएको छ, त्यसमा नझुकिनुहोस्, उहाँहरूको एजेन्डा छैन हो।
केही पनि छैन।
यो एउटा केही पेपर सेपर छैन, हचको भरमा घन्टी हलाएर हिँडेको भरमा चाहिँ भोट नदिनुहोस्, हामी डाइरेक्टली भन्छौँ। त्यो कारणले तपाईँहरूले सहयोग गर्नुपर्छ है त।
एकदम धन्यवाद, एकदम।
हस्
म चाहिँ हर्क साम्पाङज्यूको सल्लाहकार पनि हो, तर त्यति मिडियामा आउँदैन उहाँ।
हजुर हजुर, एकदम
हजुर
कस्तो लाग्छ हर्क साम्पाङ हजुरलाई चाहिँ?
एकदम मलाई एकदम राम्रो लाग्छ, एकदम बेस्ट।
कसरी चिन्नु भएको छ?
ल, म फेसबुक चलाउने मान्छे, उहाँको एकदम राम्रो राम्रो राम्रो।
होइन, उहाँलाई चाहिँ कस्तो रूपमा हेर्नु भएको छ भने?
एकदम राम्रो मान्छे हो, ठिकै हो।
म उहाँको त कमेन्ट गरिरहन्छु म।
ए
गरिबको दुःख सुखमा साथ दिने मान्छे हो, साथ दिन्छ।
अनि त्यो मेरो कमेन्ट, तपाईँले कमेन्ट हेर्नुहोस् न मेरो त्यहाँ। मेरो नाम श्याम परदेशीले फेसबुकमा छ, श्याम परदेशी।
श्याम परदेशी।
त्यो मेरो कमेन्ट हेर्नुहोस् तपाईँ, कस्तो कमेन्ट पाउनुहुन्छ तपाईँ हेर्नुहोस् तपाईँ, तपाईँ थाहा पाउनुहुन्छ तपाईँ।
ए ल, हस् हस्, thank you.
म पहिलेदेखि फ्यान हो नि म, एकदम एकदम फ्यान हो उहाँको।
ए है, हर्क साम्पाङको ठुलो फ्यान तपाईँ। के भन्नुहुन्छ, के मेसेज पठाउनुहुन्छ यहाँबाट हर्क साम्पाङलाई?
म के भन्नु, सबै कुरो ठिक छ,
हर्क साम्पाङले केही भन्नु मन छ तपाईँलाई यहाँबाट?
सबै ठिक छ के उहाँको, एकदम हरेक चिज मनपर्छ मलाई, हरेक चिज मनपर्छ उहाँको।
हो,
उहाँको जस्तो मान्छे देशमा पाँच सातवटा भइदियो भने त देशै सुध्रिन्छ,
त्यसलाई त आवश्यकता छ क्या।
सुनिन्छ है।
एकदम।
हर्क साम्पाङ जस्तो 5-7 जना भयो भने देशै बनियो,
देशै सुध्रिन्छ, देशै
हजुर
सुध्रिन्छ।
बनिन्छ।
हजुर। ल, उहाँलाई मेरो मुरी मुरी नमस्कार छ भनिदिनुहोस्।
नमस्कार, हस् हस्, thank you.
अब
हस् हस्। नाम चाहिँ श्याम परदेशी, श्याम कृष्ण, फेसबुकमा श्याम परदेशी, वास्तविक नाम चाहिँ श्याम कृष्ण महर्जन।
श्याम कृष्ण, मेरो श्याम परदेशी फेसबुकमा, मेरो श्याम परदेशी, श्याम परदेशी, श्याम कृष्ण महर्जन, महर्जन। हजुर, तपाईँ कमेन्ट हेर्नुहोस्।
हस्, thank you sir. हस् हस्।
भाइ दाजुभाइलाई पनि दिनुहोस्।
ठिक छ, मैले तपाईँको हेरिरहेको छु।
हो
यो अहिले प्रचार बाँड्न मिल्छ?
मिल्छ, अहिले घर दैलो गर्न पाइयो। यो हामीले प्रचार बाँडेन घर,
यो घर दैलो कि घर सम्पर्क भन्ने छ, जनसम्पर्क के भन्ने थियो?
ओ यो घर दैलो गर्न पाइयो।
हजुर हजुर,
अब हामी ग्याङै हिँड्नु 4-5 जना हिँड्न पाइहाल्यो, 25 जनासम्म हिँड्न पाउने भनेको थियो, यति चाहिँ पाइयो सर।
पाइयो। तपाईँ क्षेत्रमा दुई हो?
म दुईको सर हजुर, दुईमा।
तपाईँले
तर तपाईँले यो पढ्नु चाहिँ पढ्नुहोस्, नपढी
हृदयले
हस्, म पढ्छु। अरू
नफाल्नु,
धेरै सोच्नुहोस्,
पनि छ कि पढ्नु पनि यही मात्रै बाँकी हो?
यही मात्रै सर।
ल ठिक छ, ल
धेरै सोच्नुहोस् गर्नुभन्दा अगाडि।
ल है त।
हो।
अहिले रासोपा केही नभन्नुहोस्, धेरै सोच्नुहोस्।
होइन तपाईँले माटो पनि नभन्नुहोस्, रासोपै भन्नुहोस्, तर तपाईँको
होइन, जसले इच्छा लाग्छ, जेमा इच्छा लाग्छ त्यही हाल्नु।
त्यसो होइन, धेरै
हृदयले जे छ त्यसलाई
होइन, त्यस्तो भन्नु
सोच्नुहोस्
तपाईँले पकड गर्नुहोस्, घन्टीमै हान्नुहोस् होइन।
होइन, सोचेर
तर घन्टीको प्लेटफर्मलाई पनि एकचोटि मजाले मनन गर्नुहोस्, हाम्रो पनि प्लेटफर्मलाई मनन गर्नुहोस्,
हो, त्यो भनेको
हामीलाई त
अनि त्यसपछि झ्याप्प तपाईँले सोच्नुहोस् क्या।
मैले सोच्नु भनेको।
राम्रो भन्दा नि हाम्रोलाई चाहिँ चाहियो होइन, राम्रो दिन गर्नेलाई चाहिँ चाहियो।
हो
हामी पनि अब त्यो एउटा यो ल्याउनु त, यो माथिको यो।
यो चाहिँ उहाँ नै हुनुहुन्छ है, हाम्रो उम्मेदवारी चाहिँ।
ए उहाँ नि हुनुहुन्छ?
उहाँ नै हुनुहुन्छ।
उहाँ कहाँबाट हो?
म ललितपुर क्षेत्र नम्बर 2 बाटै हो सर।
ए ललितपुर क्षेत्र नम्बर 2 बाट हो।
यहाँ छ मेरो नाम छ, यहीँ छ है, मेरो नम्बर यहीँ छ है।
ए ए
ल है सर, म यहाँ छु सर, यहाँ छु म है।
उहाँको नाम साम
ल सर है त।
ए यहीँको हुनुहुन्छ अनि भन्नु पऱ्यो नि त। हो, यसरी बुझाउनु पऱ्यो नि त। अनि यसरी बुझाएपछि पो अनि ऊ हुन्छ त, म पनि यहाँबाट उठेको छु है भनेर भन्नु पऱ्यो नि।
होइन ए ल दाजु ल, होइन त्यही त तपाईँको अहिले हो
ए अब हामीले भोट हाल्ने यहाँ हो होइन। अब तपाईँले भन्नुभयो ल ठिक छ ल, अब चाहिँ विचार अब परिवर्तन हुन्छ अहिले।
गरौँ है।
हस्, म गर्छु, गर्छु।
होइन तपाईँले गर्नु यति मैले अरूले भने त तपाईँको अरूले जस्तो वर्षौँ एजेन्डा रुँगाएर बस्दिनँ, केही 6 महिनाभित्र 1 वर्षभित्रमा यहाँको परिवर्तन गर्नु सकेन भने यहाँको जनतामा ती 3 महिनामा यहाँको भौगोलिक बुझ्न आएन भने त्यसको 6 महिनामा तपाईँहरूले मिडिया फेस गरेर मेरो नाम लिनुहोस् क्या।
हो हजुर हस्।
म ती 3 महिनामा तपाईँको भौगोलिक चाहिँ तपाईँको क्षेत्रफल हजुर हो हो हो।
ए सरोज राई हो हजुर। हस् हस्, ल ल ल, हस् ल।
ल सर, thank you.
यसरी सम्झाएको भए म अघि नै आइसक्थेँ नि, म लाइनमा आइसक्थेँ हजुर।
आइसक्थ्यो नि होइन?
ल मलाई खुसी लाग्यो, ल दिन्छु म।
ल सर, ल हस्, thank you.
हस्, ए हस् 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 हस्।
हाम्रो दाइ उहाँ हुनुहुन्छ, खुसी लागेको छ। ल है त, ल।
उहाँलाई सोद्धा हुन्छ म कस्तो मान्छे भनेर।
ए होइन बुवाले भनिसक्नुभयो।
आमा दिन्छु दिनु मात्र ल। ल आमा, माटोमा है, यस्तो माटोमा के यसमा हाल्नु भन्नु के हो यस्तो अञ्जुलीको माटो के भनेर घरमा पढ्न लाउनु ल। यो सबै बहिनीहरू पनि छोराछोरी छ होला नि।
माटो चाहिँ के गर्छु?